चन्द्रार्क झण्डा अनि शैल सानो उद्यान देउता गणको छ सानो। संसार देखौँ तर फर्किआऊ नेपाल आमा जपी मर्न पाऊँ। डाँडा भिराला हरिया बनाऊ झलमल्ल पारू हर एक गाउँ। जोतु तराई सुमरू पहाड यही मृत्तिकामा दलीमा सहाड। दर्शकवृन्द, आज पनि हामी तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। भक्ति दर्शन टेलिभिजन, नेपालको एकमात्र धार्मिक आध्यात्मिक टेलिभिजन, साप्ताहिक प्रस्तुति समर्पणमा आज पनि तपाईँलाई धेरै स्वागत छ। र मैले यसअघि कविता वाचन गरिसकेको छु। आज हामीसँग कुराकानी गर्नका लागि एकजना विशिष्ट साहित्यकार जो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय थुप्रै पुरस्कारबाट पुरस्कृत र सम्मानित पनि भइसक्नु भएको छ र उहाँ पेसागत हिसाबमा भन्नुपर्दा उहाँ अर्थ मन्त्रालयको उपसचिव पनि हुनुहुन्छ र पछिल्लो समय उहाँ भ्रष्टाचार विरुद्धका अभियन्ता पनि हुनुहुन्छ र उहाँको कविताले सन् 2013 को हिमसरिता अन्तर्राष्ट्रिय साहित्य पुरस्कार पनि जितेको थियो या उहाँ त्यो पुरस्कारको विजेता पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ भीष्म कुमार भुसाल। आज हामीसँग खास गरी यो साहित्यको क्षेत्र र खास गरी भ्रष्टाचारको विषयसँग आज हामी खास गरी केन्द्रित हुन चाहन्छौँ। पक्कै पनि हाम्रो जस्तो अति कम देश लगायतका यो यस्तो खालको पृष्ठभूमिमा अलिकति भ्रष्टाचारजन्य क्रियाकलाप अलिकति धेरै मौलाएको विभिन्न अनुसन्धानहरूले पनि पुष्टि गरिसकेका छन् र नेपालमा अत्यन्तै एउटा रोगको रूपमा यो ग्रसित भइसकेको छ यो भ्रष्टाचार क्रियाकलाप। हामी खास गरी यो सेरोमा फेरोमा पनि आज केन्द्रित हुनेछौँ। भीष्म सरलाई धेरै स्वागत छ।
धन्यवाद र नमस्कार। यो समर्पण कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा र मलाई यहाँ निम्ताउनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
र खास गरी तपाईँ एउटा राष्ट्रसेवक कर्मचारी पनि हुनुहुन्छ, आफैमा साहित्यकार पनि हुनुहुन्छ र एकातर्फ भन्दा तपाईँलाई म अर्थशास्त्री पनि भन्न रुचाउँछु र साहित्यकार पनि हुनुहुन्छ।
हजुर,
खास गरी सुरुमा आफूलाई चाहिँ खास के को परिचय दिनुहुन्छ? एकापट्टि भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा पनि प्रस्तुत हुनुभएको छ।
अब यो हरेक मानिसको जीवनमा विभिन्न आयामहरू चाहिँ हुन्छन्। अर्थशास्त्री म वास्तवमा आफ्नो पेसाले र अध्ययनको हिसाबले पनि अर्थशास्त्रको विद्यार्थी हुँ। सँगसँगै पेसाभन्दा बाहिरका जुन कुराहरू हुन्छन्, सामाजिक दिनचर्याका कुराहरू चाहिँ हुन्छन्, मान्छेका अभिरुचिका कुराहरू पनि हुन्छन्। त्यस सवालमा म साहित्य लेख्छु र साहित्य चाहिँ खास गरी जागरण, सामाजिक कुरीतिहरूका विरुद्ध जागरण जगाउने र राष्ट्रप्रेम र भ्रष्टाचार विरुद्धका सन्देश दिने साहित्यहरू बढी लेख्छु। त्यस हिसाबले अब म जीवनका विभिन्न पाटाहरूमा बामे सर्ने क्रममै छु भनौँ, हरेक विधाको एउटा विद्यार्थी हुँ, त्यसभन्दा बढी केही होइन। हजुर
र खास गरी एउटा साहित्य क्षेत्रमा पनि प्रवेश गरेको मान्छे र एकापट्टि एउटा सक्रिय एउटा निजामती कर्मचारी तपाईँ चाहिँ यसरी यो भ्रष्टाचार विरुद्धको यो पक्षमा चाहिँ बाहिरी सतहबाट एउटा अभियन्ताको रूपमा प्रस्तुत हुने तपाईँले यो जमर्को चाहिँ कसरी गर्नुभयो?
हजुर। अब यहाँनिर भन्नुपर्दा हामी सबैलाई थाहा भएकै कुरा हो, जुनसुकै देश गरिब हुन्छ, किन गरिब हुन्छ भनेर भन्दाखेरि त्यहाँ साधन स्रोतको सीमितताको कुरा आफ्नो ठाउँमा होला, तर त्यसको व्यवस्थापकीय पक्ष र त्यहाँ उपलब्ध साधन स्रोतको जुन दुरुपयोग भ्रष्टाचार भइरहेको हुन्छ, त्यस कारणले गर्दाखेरि देश गरिब हुन्छ। किन भन्दा धरती माटो संसारमा कोही पनि कुनै पनि माटो धनी र कुनै पनि माटो गरिब हुँदैन। त्यो माटोलाई हामीले बनाएका हुन्छौँ गरिब अथवा धनी। त्यस हिसाबले मैले अध्ययनको क्रममा विभिन्न देशहरू पनि पुगेँ, जहाँ पनि देखेँ हामीले जुन विकसित देशका कुराहरू गर्छौँ ती सबै देशहरूमा सुशासन छ र त विकास छ। त्यसले गर्दाखेरि अब हामीले आफ्नो देशलाई समृद्ध देख्न चाहने हो भने भ्रष्टाचार विरुद्ध नलागिकन सम्भव छैन भन्ने कुरा भयो। अर्को कुरा भन्नुपर्दा चाहे तपाईँ जुनसुकै पदमा ओहदामा हुनुहोस् अथवा आर्थिक हिसाबले धनी किन नहुनुहोस्, तपाईँ गरिब देशको बासिन्दा हो, नागरिक हो भन्ने बित्तिकै संसारमा कसैले इज्जत गर्दैन।
हो हो।
त्यसले गर्दाखेरि हामी यदि आफूलाई चाहिँ बाहिर अन्तर्राष्ट्रिय फोरममा जहाँ पनि आफूलाई इज्जतदार तरिकाले प्रस्तुत गर्छौँ भने आफ्नो देशमा चाहिँ सुशासन छ भन्ने कुरा चाहिँ पहिले सुनिश्चित भइसकेको हुनुपर्छ। होइन भनेदेखि हामीले चाहिँ दाबी गर्न सक्दैनौँ।
त्यो मैले बाहिर अध्ययन गर्दाखेरि पनि त्यो अनुभव गरेँ। तपाईँ जतिसुकै सक्षम हुनुहोस्, पढाइमा अब्बल हुनुहोस्, सबै कुराहरू हुँदै जान्छन्, बडो राम्रो माहौल बनिरहेको हुन्छ। तर जब कहाँबाट भन्ने प्रश्न आउँछ नि, त्यसपछि तपाईँ छाती चौडा गरेर चाहिँ जवाब दिन सक्नुहुन्न, अथवा जब जवाब दिनुहुन्छ त्यही पनि मान्छेहरूले नाक खुम्चाइहाल्छन्। अनि यो अवस्थाको चाहिँ अन्त्य गर्नु भनेको सुशासनको स्थापना गर्नु नै हो। त्यो एउटा पाटो भयो, यो बाह्य पाटो भनौँ। आन्तरिक पाटोको कुरा गर्दाखेरि म 2052 साल वैशाख 10 गते निजामती सेवामा प्रवेश गरेँ एउटा स्वास्थ्यकर्मीको रूपमा। घरबाट बुवाआमासँग बिदा हुँदै गर्दा मेरो पिताजीले के भन्नुभयो भन्दा, ल जिन्दगीमा सबै काम गर्नु, सरकारी जागिरी भए सरकारको सिन्दुर लाउने भन्ने कुरा थियो त्यति बेला, त्यो शब्द प्रचलनमा आउँथ्यो, राजाको सिन्दुर भन्थे अझ।
ओहो।
तर भ्रष्टाचार चाहिँ कहिले नगर्नु। उहाँको मैले उहाँलाई ढोकेर हिँड्दाखेरि उहाँको आशीर्वाद त्यही थियो, हो आशीर्वादै त्यही थियो।
तपाईँलाई आफ्नो आफ्नो पिताजीको तपाईँ आशीर्वाद।
अनि मैले त्यसपछिका मेरा निजामती सेवाका यात्राहरूमा उहाँको आशीर्वचनलाई नबिर्सने प्रयास गरेँ। त्यसले गर्दाखेरि यो एउटा पारिवारिक माहौल भनौँ र बाह्य वातावरण सबैले वास्तवमा भ्रष्टाचार विरुद्ध लड्नुपर्छ भन्ने कुराको आत्मानुभूति भयो भनौँ अथवा त्यस किसिमको प्रेरणा मिल्यो,
ए भनेपछि सुशासन सुव्यवस्थाको लागि म पनि एउटा पाइला बन्न सक्छु, म पनि एक इँटा बन्न सक्छु
म बन्नै पर्छ भन्ने भयो।
भन्ने ध्येयले तपाईँ लाग्नु भएको छ, होइन त?
हजुर, हो,
खास गरी के देख्नु भएको छ अहिले, खास गरी तपाईँ यसको विरुद्धमा लागिरहँदा यसको एउटा भनौँ न प्रभाव भनौँ, माहौल त भनि नहालौँ, यसको चाहिँ प्रभाव के देख्नु भएको छ?
हजुर। यी प्रभावको कुरा गर्नुपर्दाखेरि वास्तवमा तपाईँ यदि एन्टी करेन्ट भन्छ कि जुन प्रवाहमा गइरहेछ, एन्टी करेन्ट जान चाहनुहुन्छ भने पक्कै पनि तपाईँ पहिले नै तयार भएर, मानसिक रूपले तयार भएर जानुपर्छ कि म यो बाटोमा हिँड्दाखेरि विभिन्न अवरोधहरू आउँछन्, म एक्लिन्छु, मान्छेहरूले मलाई चाहिँ विभिन्न किसिमका कुरा काट्छन्, गिज्याउँछन्, अथवा पारिवारिक हिसाबले पनि जब तपाईँको छिमेकमा सँगै उही जागिर गरिरहेको मान्छेले ठुलै आर्थिक हिसाबले उन्नति गरेको चाहिँ देख्दाखेरि तपाईँको परिवारले चाहिँ त्यो जब तुलना गर्छ, त्यो पारिवारिक दबाबदेखि लिएर धेरै कुरा चाहिँ सहनुपर्छ, त्यसको प्रतिरोध गर्नुपर्छ भन्ने कुरामा पहिले तयार हुनुपर्छ। त्यो नभइकन यो बाटो हिँड्न सजिलो छैन, हिँड्न थाले पनि निरन्तरता दिन सकिँदैन। त्यही हिसाबले पक्कै पनि मैले जुन भोगिरहेको छु कतिपय कुराहरू आफूले चाहिँ जुन प्रयास गरिराखेको हुन्छ बाहिर सेवाग्राही मैले किन भने भन्दाखेरि म सेवा प्रवाह गर्ने एउटा मान्छे हो भने सेवाग्राहीले के सोच्छ भन्ने कुरा तपाईँले म उसको ठाउँमा भएको भए म के गर्थेँ भन्ने जबसम्म तपाईँ चेतना आउँदैन तबसम्म म भ्रष्टाचार विरुद्ध अथवा सुशासनको कल्पना गर्न चाहिँ सक्नुहुन्न। तर त्यसो गर्दाखेरि आफ्नो टिमबाट अलिकति अलगिएको हो कि भने जस्तो चाहिँ पक्कै पनि अनुभूति हुन्छ।
ए भनेपछि जस्तै यो अभियानको क्रममा
हजुर,
हामीले गरिएको छ के खास?
अब वास्तवमा भन्नुपर्दाखेरि म चाहिँ जे काम गर्छु त्यसलाई अब अहिले एउटा राइट टु इन्फर्मेसन भन्ने छ, सूचनाको अधिकारको कुरा, बढीभन्दा बढी मैले के सेवा दिइरहेको छु भन्ने बारेमा पनि सेवाग्राही सुसूचित हुनुपर्छ। अनि आर्थिक अनुशासनका कुराहरूमा पनि सबैले थाहा पाउनुपर्छ, आम नागरिकले राज्यको ढुकुटी कसरी खर्च भइरहेछ भन्ने कुराहरूको पाटो एकातिर चाहिँ छ। अर्कोतिर भ्रष्टाचार विरुद्धको जनचेतना बढाउनु एकदमै आवश्यक छ र त्यसैका लागि म केही साहित्यहरू लेख्छु, गीतहरू पनि लेख्छु। अनि मेरा सामाजिक सञ्जालमा चाहिँ गरिएका पोस्टहरूले पनि त्यतापट्टि मान्छेलाई प्रेरित गर्नलाई अभिप्रेरित हुन्छन् ती कुराहरू। र यसै किसिमका चाहिँ सेन्सिटाइजेसन भन्छ, वास्तवमा चाहिँ त्यो गर्नु पनि जरुरी छ। किन भन्दाखेरि culturally we Nepalese people are corrupt कि हाम्रो मलाई त के लाग्छ भन्दाखेरि हाम्रो रगतमै भ्रष्टाचार छ जस्तो लाग्छ। किन भनेर चाहिँ भन्नुभयो भनेदेखि हामीले आफ्नो चाहिँ छिमेकमा कसैले अवैध तरिकाले कमाइराखेको छ भने उसलाई घृणा गर्दैनौँ नि, उसलाई त यो हिम्मतिलो रहेछ, आँटिलो रहेछ, पौरखी रहेछ, उसले कमायो भन्छौँ। यसको मतलब हामीले त्यसलाई चाहिँ त्यसरी ग्रहण गरिरहेछौँ, हाम्रो रगतमै भ्रष्टाचार छ। त्यो रगतबाटै चाहिँ भ्रष्टाचार हटाउनु भनेको चाहिँ मान्छेलाई यो काम गलत हो, यो सही हो भन्ने कुराको बारेमा जनचेतना जगाउनु नै अहिले धेरै आवश्यक छ। जब मान्छे सचेत हुन्छ त्यसपछि पो हामीले भने जस्तो राइट टु इन्फर्मेसनका कुरा गऱ्यौँ अथवा चाहिँ यहाँनिर चाहिँ गलत भइरहेछ है भनेर चाहिँ उसले जान्नुका लागि त यो कुरा सही हो, यो गलत हो, यो भ्रष्टाचार हो, यो सदाचार हो भन्ने कुरा चाहिँ बुझाउनु पर्यो नि। त्यसले गर्दाखेरि मेरो अभियान प्रमुख हिसाबले भन्नुपर्दाखेरि यसमै केन्द्रित छ, जनचेतना जगाउनेमा र सँगसँगै।
हजुर। खास गरी एउटा नेपाली समाजमा हाम्रो वरिपरिको कुरा गर्ने हो भने भ्रष्टाचार भनेपछि मात्रै अर्थसँग अलि बढी जोडिएको पाउँछौँ, तर त्यो मात्रै पनि होइन।
हजुर, होइन होइन,
तर तपाईँ आफै अर्थ मन्त्रालयकै
हजुर
सेवक, एउटा राष्ट्र सेवक अर्थ मन्त्रालयमा रहेर काम गरिराख्नु भएको छ है।
हजुर हजुर।
त्यसमा पनि तपाईँ केही उच्च कर्मचारी नै हुनुहुन्छ, उपसचिव। सहज छ, सहजता छ तपाईँलाई?
यसो छ, यो वास्तवमा मैले भ्रष्टाचार यहाँले अघि नै कुरा गर्नुभयो, यससित आर्थिक पाटो मात्र जोडिएको हुन्छ कि हुँदैन भन्ने कुरामा जानुपर्दाखेरि श्रीमद् भागवत गीतामा को 16औं अध्यायमा के भनेको छ भन्दाखेरि इहन्ते काम भोगार्थ मन्यनार्थ संचयन भन्छ। मान्छेले लोभका लागि अथवा काम विभिन्न किसिमको स्वार्थका लागि अनाचार, मैले कामलाई यहाँनिर अलिकति अनाचार, हाम्रो समाजमा चाहिँ जुन दुराचारको कुरा भन्छौँ नि, अनाचार, ती सबै काम, ती सबै क्रियाकलापका साथसाथै त्यसलाई समर्थन गर्ने गरी, सपोर्ट गर्ने गरी अर्थको सञ्चय हो। यसको मतलब पैसा यहाँले घुस खानु अथवा कमिसन खानु मात्र भ्रष्टाचार हो भन्ने चाहिँ होइन। जस्तो कार्यालयमा चाहिँ 10 देखि 5 बजीसम्म काम गर्नुपर्ने छ भने तपाईँ गएर चाहिँ एक पैसा नखानुहोस् अथवा आर्थिक हिसाबले एकदमै कन्सर्न हुनुहोस्, तर तपाईँले दिएको जिम्मेवारी पुरा गर्नुहुन्न। जुन कुरा तपाईँले अहिले नै गर्न सकिन्छ त्यसलाई चाहिँ टाढादेखि आइरहेको सेवाग्राहीलाई भोलि आउनुहोस् भनेर भन्नुहुन्छ भने त्यो पनि भ्रष्टाचार हो। अनि गएर चाहिँ जुन किसिमको सुविधा आफूलाई चाहिँ उपलब्ध गराएको छ त्यसको दुरुपयोग गर्यो भनेदेखि त्यो पनि भ्रष्टाचार हो। भ्रष्टाचारका विभिन्न किसिमका चाहिँ आयामहरू चाहिँ छन्। त्यसले गर्दाखेरि आर्थिक पाटो मात्रै भ्रष्टाचार होइन। तर यदि सबै कुरा हुँदाहुँदै पनि मैले अघि गीताको श्लोकको कुरा चाहिँ गरेँ, यी सबै कुराहरू अर्थसित जोडिएका हुन्छन् रे कि।
हो।
त्यसले गर्दाखेरि जब तपाईँ चाहिँ काम भोग जस्ता कुराहरूमा बढी लिप्त हुनुहुन्छ त्यसका लागि चाहिँ अर्थको जरुरत पर्छ अथवा पैसाको जरुरत पर्छ। अनि ती सबै विकारहरूसित चाहिँ अर्थ जोडिएको हुनाले यसको पाटोलाई अलिकति बढी उजागर गरिएको छ।
ओहो।
र म चाहिँ त्यहाँ हुँदाखेरि यो गाह्रो र सजिलो भन्ने कुरा के चाहिँ भन्न चाहन्छु भन्दाखेरि कुनै ठाउँमा मैले हुलाको कर्मचारीले एकचोटि टाँसिसकेको टिकटलाई नै उप्काएर जब चाहिँ चिठी हुन्छ, वितरण गरिन्छ नि, आइसक्यो डेलिभरी गरिन्छ, अनि त्यो चाहिँ अथवा चाहिँ अर्को कार्यालयबाट आएको चाहिँ चिठी को खोलिसकेपछि त्यो खाम जुन फालिन्छ नि त्यसबाट झिकेर टिकटहरू चाहिँ झिकेर पनि त्यसलाई बेच्ने गरे पनि देखिन्छ कि। यसको मतलब मैले के भन्न चाहेँ भन्दाखेरि यो गतिलो ऊ गतिलो भन्ने होइन, चाहे अर्थ मन्त्रालय होस् चाहे जुनसुकै मन्त्रालय होस्, यदि तपाईँको प्रवृत्ति भ्रष्ट छ भने यो कुन मन्त्रालय हो भन्ने कुराले चाहिँ अर्थ राख्दैन, त्यो प्रवृत्तिको कुरा हो।
मलाई खुसी लाग्यो तपाईँले श्रीमद् भागवत गीताको श्लोक जोडेर पनि एउटा तर्क गर्नुभयो, जताबाट पनि मान्छे एउटा धनकै लागि नै केन्द्रित भइरहेको हुन्छ र त्यो धनको लागि केन्द्रित हुँदा बिचमा चाहिँ विभिन्न त्यो विकार पैदा हुन्छन् होइन, त्यतैपट्टि मान्छेको मन गइरहेको हुन्छ।
हजुर हजुर, ओहो,
एउटा यो स्वाभाविक कुरा तपाईँले गर्नुभयो। अब यसो भनिरहँदा तपाईँले यस्तो कुरा गरिरहँदा मलाई के भन्न मन लाग्यो भने जस्तै कुनै पनि भ्रष्टाचारी होइन, जुनसुकै तवरबाट उसले नैतिक, सामाजिक, आर्थिक कुनै पनि कुरामा अनियमितता गर्दैछ भने उसको कस्तो अवस्थामा त्यतातिर त्यो विकार तत्त्वतिर मन जान्छ भन्ने कुरा भन्न सकिन्छ?
हजुर, हो। अब यहाँनिर चाहिँ मलाई स्वामी रामकृष्ण परमहंसको एउटा वाक्य याद आउँछ। उहाँले चाहिँ maximize your satisfaction by minimizing consumption भनेर एउटा शब्द भन्नुभएको छ। त्यो मलाई अङ्ग्रेजी शब्द चाहिँ मलाई सम्झना छ, उहाँले हिन्दीमा भन्नुभएको होला, संस्कृतमा भन्नुभएको होला, आफ्नो ठाउँमा छ। यी सबै उपभोग आवश्यकता भन्ने कुराहरूलाई चाहिँ यदि हामीले चाहिँ थोरै कुराबाट धेरै सन्तुष्टि कसरी लिने भन्ने कुरा चाहिँ सिकियो भने भ्रष्टाचारतिर चाहिँ लाग्नै पर्दैन। होइन भनेदेखि चाहिँ धेरै उपभोग गरेर मैले चाहिँ सन्तुष्टि बढाउँछु भन्नेतिर लाग्नु भने उपभोग जेसुकै पनि हुनसक्छ, लाग्नुभयो भनेदेखि चाहिँ मन भ्रष्टाचारतिर जान्छ।
त्यो एउटा पाटो भयो। अब अर्को कुरा चाहिँ नेपाली परिवेशमा हेर्दाखेरि जस्तो एकदमै 2-4 क्लास पढेको मान्छे मात्रै पनि बाहिर गएर महिनामा चाहिँ केही सामान्य सिप सिकेर 40-50 हजार कमाएर आइरहेछ विदेशमा। अब यहाँ वर्षौँ पढेर खरदार सुब्बा अधिकृत जेसुकै भए पनि जुन हाम्रो चाहिँ तलब छ त्यो वास्तवमा अत्यन्तै न्यून छ। परिवार सहरमा बसेर ठिकैको स्कुल पढाउँ र चाहिँ सहरभित्रै चाहिँ बसौँ, कोठा पुग्ने गरी लिएर बसौँ भनेदेखि त्यो नपुग्ने नै हो, एकदमै गाह्रो छ। तर यी सबै हुँदाहुँदै पनि मेरो भनाइ के हो भनेर भन्दा यदि पैसाकै पछि लाग्ने हो भने पहिले नै थाहा छ नि, एउटा अधिकृतको तलब चाहिँ 20,000 22,000 हुन्छ भन्ने त तपाईँलाई पहिले थाहा छ भने किन आउने त, यहाँ किन आउने, जहाँनिर बढी हुन्छ त्यतै जाने नि। यदि तपाईँ इज्जत अथवा डिग्निटी खोज्नुहुन्छ र पो तपाईँ निजामती सेवामा आउनुभएको छ, म यो कार्यालयको अधिकृत हो भनेर चाहिँ जुन समाजमा प्रतिष्ठा आउँछ त्यसको त मोनिटरी भ्यालु, आर्थिक मूल्य चाहिँ त हुँदैन नि। यदि त्यसका लागि चाहिँ आउनुभयो भनेदेखि चाहिँ त्यो तलबले नपुग्यो भनेदेखि बिहान बेलुकी अरू कुराहरू अध्ययन अध्यापन गर्नुहोस्, केही गर्नुहोस्, त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। त्यसो हुनाले यदि आउँदाखेरि नै तपाईँको उद्देश्य के हो त्यो क्लियर भएर आउनुपर्छ। त्यसो भयो भनेदेखि चाहिँ अब तलब यति उति भन्ने कुराले अर्थ राख्दैन।
ठिक छ सर, हामी कुराकानीलाई थप अगाडि बढाउँछौँ। दर्शकवृन्द, आजको समर्पणको श्रृङ्खलामा हामीले भीष्म कुमार भुसाल, जो साहित्यकार पनि हुनुहुन्छ, अर्थ मन्त्रालयका उपसचिव पनि हुनुहुन्छ, उहाँ राष्ट्रसेवक कर्मचारी र त्यसै गरी उहाँ चाहिँ भ्रष्टाचार विरोधी अभियन्ता हुनुहुन्छ। यो अभियानमा पछिल्लो समय लागि पर्नुभएको छ र हामीले खास गरी एउटा राष्ट्रसेवक कर्मचारीको प्रतिनिधित्व गर्दै पनि र उहाँको भूमिका, उहाँको चाहिँ जुन क्षेत्रमा उहाँ लागि पर्नुभएको छ त्यो क्षेत्र खास गरी भ्रष्टाचार, यो विषयमा आज हामी केन्द्रित रहेका छौँ। एकैछिन हामी विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। दर्शकवृन्द, आजको समर्पणको श्रृङ्खलामा हामीले भ्रष्टाचार विरोधी अभियन्ता तथा साहित्यकार भीष्म कुमार भुसालसँग हामीले कुराकानी गरिरहेका छौँ र सरलाई हामी फेरि पनि स्वागत गर्दछौँ। र खास गरी अघिको कुराकानीमा एउटा भ्रष्टाचार नियन्त्रणको लागि तपाईँले यो अप्रत्यक्ष रूपमा एउटा आफैभित्रको आत्मिक अनुशासन नै भ्रष्टाचार निवारणको प्रमुख उपाय हो, होइन?
हजुर बिल्कुलै, हजुर हजुर
हामीले तपाईँको भनाइको आशयबाट त्यो बुझ्न सक्छौँ। र तपाईँ साहित्यकार र विभिन्न गीतहरूबाट, कविताहरूबाट, एउटा गीत पनि भर्खरै मात्र पनि लोकार्पण हुँदैछ भन्ने तपाईँ आफै पनि भन्नुहुन्थ्यो र तपाईँको एउटा साहित्यिक कृतिबाट हामी अबको क्रमलाई अघि बढाउँछौँ।
हुँदैछ हो। मैले गएको पुसमा यो लोकार्पण गरेको कविता सङ्ग्रह हो पहाड उचाल्ने परेलाहरू। यसमा एउटा कविता छ एउटा बुढोको चिठी भन्ने शीर्षकमा, म त्यो वाचन गर्छु है त। एउटा बुढोको चिठी। छोरा, तिम्रो चिठी पाएँ, हाकिम भएछौ। आज लागेको छ म असार साउन जोतेर मेलो मेटेको गोरु हुँ, अब सन्तोषले एक मुठो पराल चपाउन सक्छु। तर छोरा नबिर्स, तिमी उही बाबुको छोरो हो जसको पोलिस्टरको कमिज खरानीमा पकाएर धुँदा सय नागेकी हजुरआमाको अनुहार झैँ मोजा परेर नाभि माथि सर्थ्यो। त्यस्तै कमिज लगाउने थुप्रै बाबुहरू छन् यो देशमा, ती पनि आफ्नो छोरा हाकिम भएको सपना देख्छन्। अनि कमिज कम्मरसम्म तन्काएर हातमा थोक लगाउँदै कोदालाको बिँड समात्छन्। तिमीले साला सालीलाई जागिर दिनुभन्दा पहिले सोच, तिमीले ती बाबुहरूका सपनाहरूको हत्या गरेका त छैनौ। नझुक्किनु, तिम्रो घाम सधैँ न्यानो हुने छैन। जब एक दिन ऊ पनि तिम्रा लागि चिसो हुनेछ, लकरमा थुपारिएका सुन र नोटका बिटा त के, तिम्रो छायाले पनि साथ दिने छैन। नबिर्सनु, सिंहमरमरको चिहानमा सुत्नेहरू पनि फर्केका छैनन् छुटेको हिराको अङ्गुठी लिन। आफ्ना चिल्ला गाला सुमसुम्याउँदै सडकमा हुइकिरहेको बेला बाटो काट्न नजानेको, पत्तीको अभावमा झुस्स दारी पालेको, पैतालामा धाँजा फाटेको बुढोलाई दुर्वचन बोल्नुभन्दा पहिले एकपटक सोच, कतै तिम्रो अन्यायले सडकमा पुगेको कसैको बाबु नहोस् त्यो। मलाई विश्वास छ मेरो छोरा 10 खोका कमिसनले किनेको मौजाबाट सरकारी गाडीमा चामल घर पुर्याएर बोरा ओह्राली घर भित्राइदिने मजदुरसँग 10 रुपियाँको लागि गलफत्ती गर्ने छैन। मलाई विश्वास छ मेरो छोरो कान्छी बदिनीको कोठीमा रात बिताएर अर्को बिहान मन्दिरमा दलितको प्रवेश निषेध गर्ने छैन। मलाई विश्वास छ मेरो छोरो बाल विधवा यौवनाको चरित्रमाथि खेल्न नपाएर उनलाई बोक्सीको दर्जा दिनेहरूका सकुनी माखी साङ्लाहरूमा अल्झिएर पछारिने छैन। मेरो छोरा, तिमी हजार कोस दूर भए पनि यी जीर्णकाय थरथराउँदा ओठहरूले छाती फुलाएर लिन पाऊँ तिम्रो नाम। धरतीलाई अन्तिम पटक आँखाले हेर्दा देख्न पाऊँ केवल इज्जतको मान सरोवरमा नुहाउँदै गरेको मेरो छोरो। ऊ नबनोस् बरु कसैको शिरको ताज, बरु लपेटियो सारी बनेर निर्धाहरूको लाज ढाक्न। धरतीको अन्तिम शब्द सुन्न पाऊँ मेरो छोरो बोलिरहेको लाटाहरूको आवाज, बहिराहरूको सरगम र लुलाहरूको पच्चाप।
शीर्षक थियो
एउटा बुढोको चिट्ठी।
एउटा बुढोको चिठी।
हजुर,
भनेपछि एकजना बाबुले छोराप्रति
आफ्नो सहरमा गएर हाकिम भइसकेको छोरालाई लेखेको चिठी लेख्यो भन्ने एउटा कल्पना गरेर यो कविता लेखिएको।
तपाईँले कुन हिसाबले लेख्नुभयो यो कविता?
यो मैले कुन हिसाबले लेखेँ भनेर भन्दाखेरि अघि पनि मैले यहाँलाई निवेदन गरेँ, वास्तवमा मेरो चाहिँ जीवनको यो मोडको प्रमुख श्रेय भनेको मेरो पिताजीको आशीर्वाद हो। अनि म त्यसै किसिमको पृष्ठभूमिबाट आएको मान्छे, वास्तवमा एउटा किसानको छोरो। अहिले पनि निजामती सेवामा यहाँले हेर्नुभयो भने अधिकांश किसानकै छोराहरू निजामती सेवामा छन्। तर त्यहाँ पुगिसकेपछि कतिपयमा के देखिन्छ भन्दा जब पद माथिल्लो पदमा पुगिसकेपछि आफ्नो चाहिँ धरातल के हो, आफ्नो पृष्ठभूमि के हो, आफू ती गरिब निमुखा हुँदाखेरि त्यस्तै हुँदाखेरिको चाहिँ अवस्थामा र अहिले आएर चाहिँ जुन किसिमको चाहिँ परिवर्तन देखिराखेको छ, आफूले अहिले जुनसुकै पदमा पुगे पनि जहाँ पुगे पनि आफ्नो चाहिँ ध्येय भनेको उनीहरूलाई चाहिँ हेप्ने, आफ्नो चाहिँ त्यही पृष्ठभूमिबाट आएको मान्छेहरूलाई चाहिँ हेप्ने चाहिँ गर्नु हुँदैन भन्ने मान्यता एउटा हुँदै हो।
हो
अर्को कुरा चाहिँ यो एउटा सत्कार्य सदाचारको एउटा सन्देश पनि हो। वास्तवमा चाहिँ मैले अघि पनि निवेदन गरेँ, हाम्रो देशमा सबै किसानहरू नै 2/3 भन्दा बढी किसान हुनुहुन्छ। हामी किसानका चाहिँ छोराछोरी हौँ।
हो
त्यसले गर्दाखेरि हामीले चाहिँ त्यही किसानको चाहिँ जुन हिजोको अवस्था थियो नि त्यसमा चाहिँ उहाँहरूलाई राखी नराख्नु भनेको आफू सदाचारमा चाहिँ त्यो सदाचारको बाटोमा हिँड्नु हो।
हो
अनि सबैलाई समभाव देख्ने भन्छ यता अध्यात्मतिर, अङ्ग्रेजीमा इम्प्याथी भन्छ क्या अरे, अनि त्यो चाहिँ देख्नुपर्छ भन्ने चाहिँ मान्यताले हो। र अर्को कुरा चाहिँ त्यहाँ सदाचारका थुप्रै सन्देशहरू पनि छन्
हो। सदाचार, एउटा नैतिकता, अनुशासन र
हो, त्यसका कुराहरू, सामाजिक विकृतिका कुराहरू जसलाई हामीले बोक्सी भनेर चाहिँ दर्जा दिन्छौँ, समाजले उसलाई चाहिँ कसरी हेप्छ, ती सबै कुराहरूको
एउटा जातीय विभेदका कुराहरू तपाईँले समष्टिगत रूपमा सबै कुरा समेट्नु भएको रहेछ त्यसमा है।
प्रयास गरेको छु।
र अर्को पनि तपाईँले सुनाउने प्रयत्न गर्दै हुनुहुन्छ।
अर्को मैले एउटा राष्ट्रवादी कविता भनौँ त्यसलाई, अघि जुन कुरा यहाँले केही पद्य केही पङ्क्तिहरू यहाँले नै सुरुमा पढ्नुभयो, वाचन गर्नुभयो, त्यसलाई पाठ गर्नु है त। यो अभिलाषा भन्ने शीर्षकको कविता छ। यसलाई चाहिँ मैले उपेन्द्र वज्र छन्दमा लेखेको छु। चन्द्रार्क झण्डा अनि शैल छानो, उद्यान देउता गणको छ सानो, संसार देखुँ तर फर्किआउँ, नेपाल आमा जपी मर्न पाऊँ, डाँडा भिराला हरिया बनाऊ, झलमल्ल पारौँ हरेक गाउँ, जोतुँ तराई सुमरौँ पहाड, यही मृत्तिकामा दली मांसहाड, बाटो नहेरौँ अब त अरूको, आदर्श हो चिचिलाहरूको, भोकाहरूको नपिउँ मासु, बाँडौँ हाँसो बरु अल्प बाँचौँ, मेरा नुनिला पसिनाहरूले समृद्धिका मार्ग अनन्त खुले, मैले जिएको कति अर्थ हुन्थ्यो, हाँसीमा मर्थे बरु लोक रुन्थ्यो, हाँसीमा मर्थे बरु लोक रुन्थ्यो, झुत्रा र मैला चिरिच्याट्ट पारौँ, उत्सर्ग आफै गरी कष्ट टारौँ, खोस्रेर ढुङ्गा नवरत्न जोडौँ, अलकापुरीको पनि दर्प तोडौँ, अलकापुरीको पनि दर्प तोडौँ, च्यातेर जालो अब भ्रष्टतन्त्र, जीवन्त पार्दै अझ लोकतन्त्र, यो देश पाओस् अझ उच्च मान, प्रभात हाँस्ने रविका समान, प्रभात हाँस्ने रविका समान। चम्कुन बगैँचा भरि रङ्ग नाना, कौस्तुभ जस्तै हरिका गलामा। यो देश बाँचोस् अझ कल्प कल्प, धरतीभरिमै नमिलोस् विकल्प। सङ्गीत नदीको कलरव चराको, तारुण्यको जोस अनि ज्ञान जराको। निर्दोष हाँसो शिशुको मुसुक्क, सुन्दै र देख्दै म ढलुँ सुटुक्क, सुन्दै र देख्दै म ढलुँ सुटुक्क।
बडो हृदयस्पर्शी भावुक कविता है। र खास गरी यस्ता खालका सन्देशहरू आफ्ना साहित्यिक रचनाहरूबाट तपाईँहरू पस्किराख्नु भएको छ। यो एउटा भ्रष्टाचार विरुद्धको यो अभियानमा पनि सक्रिय हुनुभएको छ र यस्तो आफ्नो अभियानहरूले चाहिँ प्रभाव चाहिँ के कस्तो पारेको छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब यो प्रभावको कुरा गर्दाखेरि मैले अघि पनि यहाँलाई निवेदन गरेँ, हामी सांस्कृतिक हिसाबले कल्चरल्ली करप्ट छौँ भन्ने कुरा मैले जुन बिचमा ल्याएँ, त्यो भनेको मैले जुन कुराहरू सन्देश दिन खोजिरहेको छु सर्वप्रथम त परिवारबाट सुरु।
जस्तै मैले भन्न खोजेको जस्तै त्यस्तो खालको प्रवृत्तिहरू, अनैतिक प्रवृत्तिहरू, खराब आचरणको प्रवृत्तिहरू जो छन् नि, उनीहरू सतर्क हुने, डराउने होइन, त्यस्तो खालको प्रभाव पनि सँगसँगै मैले यो जोडेँ।
हजुर हजुर, त्यो पक्कै पक्कै किन पनि हुन्छ भनेर भन्दाखेरि यदि तपाईँ आफू भ्रष्टाचार गर्नुहुन्न भने तपाईँको मातहतको कर्मचारीले भ्रष्टाचार गर्ने आँट चाहिँ गर्दैन। अब आँट गरिहाल्यो भनेदेखि ऊ असाध्यै सचेत हुन्छ। त्यसै पनि भ्रष्टाचारको जुन म्याग्निच्युड छ, त्यसको चाहिँ परिमाण छ, त्यो त पक्कै पनि बढ्छ। नम्बर एक तपाईँको कार्यक्षेत्रको कुरा। दोस्रो कुरा चाहिँ परिवारमा हामीले, मैले अघि चाहिँ फेरि त्यही कुरालाई दोहोऱ्याएँ, हाम्रो रगतमा भ्रष्टाचार हटाउनको लागि त त्यो परिवारबाट सुरु गर्नुपर्छ। त्यो चेतना भन्ने कुरा यदि असल सदाचारी बाबुआमाको चाहिँ छोरा भ्रष्ट हुने सम्भावना त अत्यन्तै कम हुन्छ। त्यो भनेको हामीले आफ्नो चाहिँ जीवनचर्याबाट, आफ्नो परिवारबाट चाहिँ देखाउँदै गएपछि हरेक कुराको प्रदर्शन प्रभाव चाहिँ हुन्छ। अनि उसले चाहिँ भ्रष्टाचार नगरिकनै पनि बच्चा बच्ची पालेको छ, शिक्षा दीक्षा दिएको छ भने म पनि किन नसकुला भन्ने किसिमको आँट आउनलाई पनि यसले चाहिँ भूमिका खेल्छ भन्ने लाग्छ। तर पक्कै पनि डराउने भन्ने कुरा त त्यो निसन्देह तपाईँले।
ठिक अहिले चाहिँ एउटा त्यो पनि आवश्यकता देखियो क्या, जस्तै यस्तै यस्तै तपाईँहरूका रचनाहरूबाट, तपाईँका गतिविधिहरू, यस्ता खालका म्यासेजहरूबाट भावी बालबालिकाहरू जो भविष्यका कर्णधार भनिन्छ, जो बिस्तारै खुड्किलाहरूमाथि उक्लिँदैछन्, उनीहरूले चाहिँ एउटा विवेक घुस्ला, उनीहरू आफ्नो सतहमा होलान् होइन।
हजुर हजुर हो हजुर हजुर
तर अहिले पनि भ्रष्टाचार हुने भनेको त अब ठुला बडा ज्ञान बुद्धि विवेक भएका भन्नेहरूले धेरै गरेका छन् होइन।
हजुर हो, चाणक्यले पनि यही कुरा गर्नुभएको छ।
उनीहरूलाई त सतर्क र यही सतर्कको माध्यम नै छ नि होइन।
चाणक्यले पनि के भन्नुभएको छ भन्दाखेरि देशलाई खतरा अशिक्षित मान्छेबाट चाहिँ होइन, विद्वानहरूबाट र उच्च पदस्थबाट नै सधैँ खतरा हुन्छ भनेर चाहिँ चाणक्यले चाहिँ कहीँ बोल्नु भएको छ। यहाँले भने जस्तै त्यो पक्कै पनि कुरा हो र यसले सचेतता त पक्कै पनि ल्याउँछ। किन भनेर चाहिँ भन्दाखेरि मैले अघि एउटा प्रदर्शन प्रभावको कुरा पनि गरेँ। अब अर्को कुरा चाहिँ सबैतिरबाट यस किसिमको चाहिँ जनचेतना हुँदै जाँदाखेरि तपाईँले दिनभरि जतिसुकै कमाउनुहोस्, तर बेलुकी चाहिँ एक किसिमको सन्देश वास्तवमा सदाचारको पक्षमा केही कुराहरू सुन्दाखेरि ग्लानि त हुन्छ नि, मैले गलत गरिरहेको छु, अब कमसेकम यसलाई घटाउँदै लैजान्छु भन्ने चाहिँ हुन्छ नि। शब्दमा चाहिँ धेरै दम छ पक्कै पनि। अनि त्यो शब्दको दम, शब्दबाट चाहिँ जब बाहिर निस्किन्छ आवाजहरूको चाहिँ शक्ति सुरुमा चाहिँ अलिकति कमजोर होला, तर त्यसको चाहिँ प्रतिध्वनि बढ्दै जाँदाखेरि चाहिँ भ्रष्टाचार नगर्ने किसिमको चाहिँ मान्छेको सोचहरू बन्दै जाला भन्ने पनि हो।
म तपाईँका यी शब्दहरू, यो कविताको शब्द र भावहरू सुनेपछि तपाईँको थोरै एउटा व्यक्तिगत जीवनमा पनि म जान चाहेँ।
हजुर,
खास गरी यो साहित्यिक यात्राबाट तपाईँले चाहिँ के पाइराख्नु भएको छ?
यसबाट वास्तवमा यो स्वान्त सुखाय भनेर भन्दा हुन्छ। मैले यसबाट चाहिँ केही पाउने भन्नुभन्दा पनि मैले आफूलाई एक्सप्रेसन प्रस्तुत गर्ने माध्यम नै यही हो। म चाहिँ उसमा अर्थ मन्त्रालयमा काम गर्छु र म अहिले बजेटमा काम गर्छु। मैले चाहिँ चाहेको कुराहरू चाहिँ त्यहाँ पक्कै पनि त्यो साधन स्रोतको दुरुपयोग नहोस् भनेर चाहिँ कन्ट्रोल गर्ने चाहिँ उसमा आफ्नो प्रयास आफ्नो ठाउँमा छँदैछ, तर त्यसको चाहिँ अडियन्स भन्छ नि, श्रोता भनेको त आम जनसमुदाय होइन, उहाँहरूलाई त थाहै छैन देशमा बजेट कसरी बन्छ, त्यो पैसा कसले लान्छ, कसरी खर्च हुन्छ भन्ने कुरा। त्यसले गर्दाखेरि म बाहिर तृणमूल तहसम्मका आमा बुवा दाजुभाइ दिदीबहिनीसम्म पुग्ने माध्यम मात्रै हो यो साहित्य।
हजुर।
हजुर
भनेपछि एउटा राष्ट्र सेवक कर्मचारीको रूपमा काम गर्दा
हजुर
तपाईँभित्रको त्यो नीतिगत तन्त्र होइन, एउटा नीतिगत भ्रष्टाचार पनि भन्छ नि, हामी त्यतापट्टि नजाउँ।
हजुर,
नीतिगत कुराहरूमा, आर्थिक कुराहरूमा हाम्रो प्रशासन पद्धति चाहिँ कस्तो पाउनुभयो तपाईँ आफैले, एउटा दिल खोलेर भन्दाखेरि?
एकदम इमान्दारीपूर्वक भन्नुपर्दाखेरि पछिल्लो चरणमा त कस्तो आइराखेको छ भनेर भन्दा तलब खानु भनेको लोकसेवा पास गरेर मनयुक्ति भए बापत चाहिँ तलब खाने हो। काम गरे बापत मैले चाहिँ छुट्टै इन्सेन्टिभ चाहिँ पाउनुपर्छ भन्ने एउटा बडो गलत तरिकाको सोच चाहिँ मौलाइरहेको छ पछिल्लो चरणमा। त्यसले गर्दाखेरि पनि मैले सुरुमै यहाँलाई निवेदन गरेँ, आउँदाखेरि नै हामी चाहिँ सही सोच लिएर आइरहेका छैनौँ कि, त्यसलाई निरुत्साहित चाहिँ गर्नु पनि जरुरी छ सँगसँगै। र अर्को सकारात्मक पाटो के छ भनेर भन्दाखेरि थुप्रै साथीहरू त्यस्तो पनि आउनुभएको छ जसले चाहिँ होइन साँच्चै नै यो देशलाई चाहिँ बनाउने जिम्मेवारी चाहिँ हाम्रो छ है भनेर चाहिँ काम गर्ने चाहिँ साथीहरू पनि थुप्रो साथीहरू चाहिँ हुनुहुन्छ, एकदम प्रतिबद्ध चाहिँ साथीहरू पनि।
तर पछिल्लो समय एउटा जस्तै निजामती कर्मचारी भनौँ या राष्ट्रसेवक कर्मचारी भित्रकै गतिविधिले पनि जुन समाचारहरू बाहिर आउँछन् र राष्ट्रसेवक कर्मचारीकै कारणले गर्दा चाहिँ भ्रष्टाचारले प्रश्रय पाइरहेको छ।
हजुर हजुर, अब ती पनि यसो छ, यो चाहिँ फुल कहिले पहिले कि चल्ला पहिले भन्ने चाहिँ जस्तो हो। त्यसले गर्दाखेरि कर्मचारीको कारणले चाहिँ भ्रष्टाचार भन्नुभन्दा पनि भ्रष्टाचारसित जोडिएका चाहिँ जति पनि सवालहरू हुन्छन् त्यसमा चाहिँ हामीले चाहिँ भ्रष्टाचार अहिलेसम्म के कुरालाई परिभाषित गरेका छौँ भनेर भन्दाखेरि सरकारी ढुकुटीको व्यक्तिगत दुरुपयोग हो नि, त्यसले गर्दाखेरि कर्मचारी भन्ने चाहिँ जोडिएको छ।
हो
होइन भनेदेखि चाहिँ सँगसँगै तपाईँ व्यापारी हुनुहुन्छ, तपाईँले चाहिँ जनताबाट चाहिँ उठाएको ट्याक्स, मैले अभिवृद्धि करको कुरा गरौँ कि त्यो तिर्नु आफ्नो खल्तीमा हाल्नुहुन्छ भने त्यो पनि भ्रष्टाचार हो नि।
हो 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 हो।
त्यसले गर्दाखेरि अब हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ भ्रष्टाचारको उसमा अझै बुझाइराख्न चाहिँ सकेका छैनौँ अथवा बुझेका छैनौँ। हाम्रो सोचाइ पनि अलिकति बुझाइ पनि के छ भन्दाखेरि सरकारी ढुकुटीसित मात्रै केन्द्रित भएको हुनाले कर्मचारी चाहिँ जोडिएको हो। होइन भनेदेखि चाहिँ भ्रष्टाचार हरेक क्षेत्रमा हरेक ठाउँमा।
र तपाईँले यो बताइदिनुहोस् कि तपाईँ एउटा राष्ट्रसेवक कर्मचारीको एउटा प्रतिनिधित्व गर्दै पनि म तपाईँको आवाज सुन्न चाहन्छु है।
हजुर,
र अब भ्रष्टाचार नियन्त्रण गर्नको लागि गर्नुपर्छ त के? अरू केही पनि नभनिदिनुहोस्, एउटा राष्ट्रसेवक कर्मचारीले आफ्नो ठाउँमा उभिएर भन्दा के भन्छ?
मैले एउटा वाक्यमा भनौँ, अहिले जुन विद्यमान तलब संरचना छ 3 गुणा बढाउने अनि कसैले भ्रष्टाचार गरेको थाहा पाउने बित्तिकै उसको सर्वस्वसहित चाहिँ कैद गर्ने। अब यो चाहिँ एउटा मैले वित्तीय पाटो चाहिँ भने, सँगसँगै नैतिक आचरणका कुराहरू भनेको त यो हामीले चाहिँ अब अहिले बच्चाहरूदेखि लिएर निजामती सेवामा प्रवेश गर्ने बित्तिकै जुन तालिम दिइन्छ त्यो तालिममा चाहिँ एक तिहाई त त्यो आचरणसित चाहिँ सम्बन्धित कुरामा चाहिँ तालिम दिनुपर्छ र त्यसलाई चाहिँ त्यस किसिमले चाहिँ ग्रुमिङ गर्दै लैजानुपर्छ भन्ने मान्यता हो।
र नियम कानुनहरू ऐन चाहिँ लागू भएको छ?
ऐनहरू जति पनि छन् भ्रष्टाचार विरुद्धका चाहिँ ऐनहरू, तर यो ऐनहरू चाहिँ कसलाई, कानुनहरू कसलाई भन्दाखेरि जसले मान्छ त्यसलाई मात्रै त हो नि ऐन कानुनहरू। नमान्नेलाई के को ऐन कानुन? ऐन कानुनको कमीले भ्रष्टाचार बढ्या चाहिँ होइन,
होइन, कार्यान्वयन हुन सकेन।
कार्यान्वयन हुन सकेन पक्कै पनि हो।
ए भनेपछि यो कुरा गर्दा त जसरी आउँछन् अख्तियारको कुराहरू पनि अरू कुरा पनि चाहिँ अब सानातिना चाहिँ त्यो भ्रष्टाचारको उसमा समातिहालिन्छन्।
हजुर हजुर
अब ठुला बडाहरू भन्नेहरू एउटा जनताको भाषामै बोल्दा यो ऐन नियमकै कार्यान्वयन नहुनाले।
हजुर, कार्यान्वयन हुनु पक्कै पनि हो। फेरि अब अर्को कुरा एउटा सँगै के छ भनेर भन्दाखेरि हाम्रो नेपालको कर्मचारी तन्त्रको सञ्जाल एकदमै सानो छ बाहिर अरू देशमा हेर्नुभयो भने। त्यसले गर्दाखेरि तपाईँ खोज्दै जानुभयो भने प्रत्येक कार्यालयमा तपाईँको कोही न कोही चिनेको मान्छे हुन्छ कि, त्यो लिङ्क चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ।
हो।
त्यसले गर्दाखेरि जबसम्म यी सबै संस्थाहरू भ्रष्टाचार विरुद्धका चाहिँ संस्थाहरू र कर्मचारीहरूलाई टोटल्ली अलग गर्न चाहिँ सकिँदैन, त्यहाँ चाहिँ एक किसिमको चाहिँ लिङ्केज अथवा प्रभावहरू पर्ने सम्भावना व्यवहार त हुन्छ नै। त्यसले गर्दाखेरि पनि होला। उदाहरणको लागि म चाहिँ अर्थ मन्त्रालयको कर्मचारी, म कर कार्यालयमा चाहिँ काम गर्दाखेरि र म फेरि त्यही मान्छे अख्तियारमा पनि अर्थको प्रतिनिधित्व हुन्छ। म भोलि अब अहिले चाहिँ कर कार्यालयमा अथवा भन्सारमा चाहिँ अथवा कहीँ काम गर्छु र सब मानौँ कि मैले चाहिँ त्यहाँ भ्रष्ट आचरण देखाएँ भने भोलि म चाहिँ फेरि सर भएर अख्तियार पनि जान्छु।
हो।
किनकि त्यहाँ पनि त्यो क्षेत्रसित विज्ञको आवश्यकता हुन्छ। त्यसले गर्दाखेरि यस किसिमको चाहिँ जुन ऊ छ यसलाई चाहिँ डिट्याच गर्नुपर्ने, छुटाउनु पर्ने पनि एउटा आवश्यकता हुन्छ।
ठिक छ। र यस विषयमा अझै पनि मेरा केही जिज्ञासाहरू थिए, तर समयको कारण र हामी अन्तिममा आइपुगेका छौँ। र यो महत्त्वपूर्ण संवादको लागि एउटा राष्ट्रिय सेवक कर्मचारी कुनै एउटा आवाज आज हामीले सुन्यौँ र यो महत्त्वपूर्ण संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो कार्यक्रम जसले हेरिराख्नु भएको छ उहाँहरू सबैलाई मेरो नम्र निवेदन के छ भनेर भन्दाखेरि, अब हामीले समृद्धि भन्ने कुरा आफूलाई चाहिँ समृद्धिलाई पैसासित चाहिँ नजोडौँ र आफ्नो चाहिँ जुन बालबालिका सन्तानहरू आफ्ना नातिदारहरू चाहिँ छन् उहाँहरूको चाहिँ प्रगतिलाई चाहिँ पैसासित चाहिँ नजोडेर उसको चाहिँ सदाचारसित चाहिँ जोडौँ भन्ने निवेदन पनि म दर्शकहरूमा गर्न चाहन्छु।
धेरै धन्यवाद।
हजुर।
दर्शकवृन्द, आजको समर्पणमा हामीले भीष्म कुमार भुसाल, जो राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ, अर्थ मन्त्रालयका उपसचिव, साहित्यकार हुनुहुन्छ र भ्रष्टाचार विरुद्धका अभियन्ता पनि हुनुहुन्छ र भन्नुपर्ने कुरा अन्त्यमा पनि उहाँले सबै भनिसक्नु भएको छ। आजका लागि म सुदीप गेवाली पनि बिदा हुन्छु। नमस्कार।